खग्रास चन्द्र ग्रहण कहिले लाग्दैछ, गर्भवती महिलाहरूले के के गर्ने, भगवानका फोटा मूर्तिहरूलाई कसरी राख्ने, त्यस्तै कुन कुन राशिवालाहरूलाई शुभ छ, कुन कुन राशिहरूलाई अशुभ छ, त्यस्तै हामीले चाहिँ यो ग्रहणको समय अवधिभरि के के कार्यहरू गर्ने, के के कार्य नगर्ने सबै कुरा समेटेर तिथि मिति सहित सम्पूर्ण कुराहरू लिएर फेरि उपस्थित भइसकेको छु। तपाईहरू सबैलाई हाम्रो सनातन परिवारमा स्वागत गर्न चाहन्छु। यही मिति 2082 साल भदौ 22 गते आइतबारका दिन अङ्ग्रेजी समयअनुसार सेप्टेम्बर 7 मा चाहिँ हामीलाई यो खग्रास चन्द्र ग्रहण प्राप्त भएको छ। यो राहुका कारणले चन्द्र ग्रहण लाग्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ भने वैज्ञानिक दृष्टिकोणले चाहिँ सूर्य, चन्द्र र पृथ्वी समान डिग्रीमा रहँदा यो चन्द्र ग्रहण लाग्दछ, ग्रहणहरू लाग्दछ भनेर बताइएको छ। यो नेपाल, भारत, चीन, बङ्गलादेश, भुटान खाडीका देशहरू, त्यस्तै युरोपका देशहरूबाट पनि प्रष्टसँग देख्न सकिन्छ भनिएको छ। जापानहरूबाट पनि देख्न सकिन्छ भनिएको छ। त्यसैले एसियाली देशहरू सबै युरोपबाट पनि देख्न सकिने यो चन्द्र ग्रहण रहेको छ। यसको सुरुवातको समय चाहिँ 10 बजेर 11 मिनट रातिको र 11 बजेर 56 मिनटमा चाहिँ मध्याह्नको अवस्था हो भने समाप्ति चाहिँ रातिको 1 बजेर 41 मिनटमा हुनेछ भने भारतमा चाहिँ 9 बजेर 57 मिनटबाट सुरु भएर 1 बजेर 26 मिनटमा चाहिँ समाप्त हुनेछ। यो जम्मा 3 घन्टा 30 मिनटको रहनेछ। र सूतक कालको पनि कुरा गरिहालौँ। सूतक काल चाहिँ 9 घन्टा अगाडि भनेको दिउँसोको 1 बजेर 11 मिनट पछाडि चाहिँ सूतक काल सुरु हुनेछ। यो समयमा हामीले सूतक बार्नुपर्ने हुन्छ। जो खानपानमा चाहिँ के गर्न हुन्छ के गर्न हुन्न भन्दाखेरि चाहिँ यो समयमा चाहिँ खास गरी चाहिँ हत्या हिंसा गर्न हुँदैन। खाना 1 बजेर त्यो 11 मिनटभन्दा अगाडि नै खाइसक्नु पर्दछ भने तपाईँको चाहिँ त्योभन्दा पछाडि चाहिँ बालक, वृद्ध, अशक्त, असहायहरूका लागि बाहेक अरूले चाहिँ नखानुहोला। त्यस्तै यो समयमा चाहिँ जो मन्त्र सिद्धि गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ 1 बजेर 10 मिनट अगाडि नै नखाने र यो ग्रहण अवधिभरि ग्रहणको सुरुमा स्नान गर्ने, त्यस पछाडि आफ्ना मन्त्रहरू जे छन् गुरु मन्त्र, गायत्री मन्त्र अथवा स्तोत्र पाठहरू, अनि चन्द्रमा जसको कमजोर छ उहाँहरूले ओम सोम सोमाय नमः जस्ता मन्त्र भए अनि भगवान शिवजीको ओम नमो शिवाय जस्ता मन्त्रहरू, ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू जुन मन्त्र सिद्ध गर्न चाहनुहुन्छ यी मन्त्रहरू तपाईँले यो ग्रहण अवधिभरि 3 घन्टा 30 मिनटको समयसम्म यो मन्त्र जाप गर्न सक्नुहुनेछ र ठुलो पुण्य प्रदान हुन्छ भनिएको छ यो समयमा गरिएको मन्त्र जापले। र मन्त्रकै कुरा गर्नुपर्दा चाहिँ वैभव लक्ष्मीको मन्त्र पनि तपाईँले यो समयमा जाप गर्न सक्नुहुनेछ। र यसरी हजुरहरूलाई यो गर्न मिल्ने कुरा भयो। गर्न नमिल्ने कुराहरूमा चाहिँ भगवानको पूजा गर्नु हुँदैन। भगवानको पूजा गर्नु हुँदैन एउटा कुरा त भयो, तर भगवानको जुन मूर्तिहरू हाम्रो मन्दिरहरू छन् ती मूर्तिहरू मन्दिरहरूलाई चाहिँ हामीले ढाकिदिनु पर्दछ, भगवानलाई छोपिदिनु पर्दछ। पूजापाठ हुँदैन तर भगवानको मन्त्र जाप चाहिँ हुन्छ, पूजापाठ चाहिँ गर्नु हुँदैन। घरमा भएका भगवानका जुन मन्दिरहरूमा चाहिँ मूर्तिहरू छन् ती मूर्तिहरूलाई चाहिँ हजुरले कपडाले ढाकिदिनुहोस्। राता पहेँला कपडाहरूले मन्दिरलाई पूर्ण रूपमा ढाकिदिनु होला ग्रहण अवधिभरि। र यसरी हजुरहरू अगाडि बढ्नुपर्दछ। र यो समयमा जस्तै ग्रहणको यो सूतक समयमा चाहिँ पकाएर राखेका खानेकुराहरू पनि विशेष गरी खान हुँदैन भनेर बताइएको छ। जस्तै हामी के के पकाउँछौँ र छोपेर राखेको त छ नि भनेर राख्छौँ, ती चिजहरू चाहिँ हामीले खान मिल्दैन। त्यसैले यस्तो गल्ती नगर्नुहोला। ग्रहण सकिएपछि फेरि पकाएर खानुहोला, तर पकाएर चाहिँ नराख्नुहोला। र जुन अचारहरू हुन्छन्, घिउहरू हुन्छन्, यस्ता चिजहरूमा भने चाहिँ हजुरहरूले चाहिँ कुशका टुक्राहरू राखिदिने, कुश नभए तुलसीका पातहरू राखिदिएर मजाले बन्द गरेर बिर्को लगाएर राखिदिनु पर्दछ। यो कुशको टुक्राको ठुलो महिमा छ, तपाईँले त्यो कुशको टुक्रा राखिदिनु पर्दछ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ। ग्रहण अवधिमा चाहिँ हजुरहरूले यात्रा पनि नगर्नु भनिएको छ, घरभित्रै बस्नु भनिएको छ। गर्भवती महिलाले घर बाहिर नजाने, आफ्नो शिरलाई छोप्ने, आफ्नो भोजन जुन हुन्छ भोजन पनि ग्रहण अवधिमा नगर्नु भनिएको छ। ग्रहणभन्दा अगाडि नै भोजनहरू गर्ने र त्यो समयमा चाहिँ गर्भवती महिलाले ओम नमो भगवते वासुदेवाय अथवा ओम नमो शिवाय, ओम नमो शिवाय जस्ता मन्त्रहरू जाप गरियो भनेदेखि बच्चालाई पनि राम्रो शक्ति मिल्छ, सबल हुन्छ भनेर बताइएको छ। त्यसैले गर्भवती महिलाले यो समयमा हात हतियार पनि नचलाउने, काट्ने कुनै कुराहरू नचलाउनु भनिएको छ, घर बाहिर ननिस्किनु भनिएको छ, यात्रा पनि नगर्नु। अब के के गर्ने भन्दा ग्रहण लाग्नुभन्दा अगाडि नै स्नान गर्ने, ग्रहणको मध्य भागमा पनि स्नान गर्ने र ग्रहण समाप्तिमा पनि स्नान गर्ने। सकिन्छ भने चाहिँ जसको चन्द्रमा कमजोर छ उहाँहरूले चाहिँ चन्द्रमाको मन्त्रहरू जाप गर्ने, भगवान शिवजीको मन्त्रहरू जाप गर्न सक्नुहुनेछ, गुरु मन्त्रहरू जाप गर्न सक्नुहुनेछ, इष्ट देवताका मन्त्रहरू जाप गर्न सक्नुहुनेछ। यो समयमा यदि तपाईँहरू घर बाहिर यदि कुनै तीर्थस्थलतिर हुनुहुन्छ भने तीर्थस्थलमा पनि स्नान गर्न सक्नुहुन्छ। तर अब त्यो सम्भव छैन भने चाहिँ हामीले घरकै जललाई चाहिँ पानीलाई चाहिँ अब गङ्गाजल सम्झेर स्नान गर्नुपर्दछ। अब कुन कुन राशिका लागि चाहिँ विशेष राम्रो छ भन्ने कुरामा पनि लागौँ। मेष राशि, वृष राशि, कन्या राशि र धनु राशिलाई चाहिँ यो चन्द्रग्रहण विशेष शुभ फलदायी रहन्छ भने सबैभन्दा कष्ट चाहिँ कुम्भ राशिलाई रहेको छ, किनभने यो चाहिँ उक्त राशि अन्तर्गत नै परिरहेको अवस्था छ। कुम्भ राशिलाई चाहिँ अलिक कष्ट छ। त्यस्तै अरू मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक, मीन राशिहरूलाई पनि कष्ट नै छ, नराम्रो नै छ। मिथुनलाई माननाश भनिएको छ भने कर्कटलाई कष्ट भनिएको छ, सिंहलाई आफ्नो जीवनसाथीबाट पीडा अथवा स्त्री पीडा भनिएको छ। त्यस्तै तुलालाई चाहिँ पीर, चिन्ता, मानसिक तनाव भनिएको छ भने वृश्चिकलाई व्यथा भनिएको छ, कुम्भलाई घात भनिएको छ, मकरलाई क्षति भनिएको छ भने मीनलाई चाहिँ अधिक खर्च व्यय भनेर बताइएको छ। तपाईहरूले पनि यो समय अवधि जो जसलाई नराम्रो छ राम्रो छ उहाँहरूले चाहिँ चन्द्रमाको जाप गर्ने हो अथवा आफ्नो इष्टदेवको जाप अथवा गायत्री मन्त्रको जाप गर्नुभयो भने तपाईहरूलाई यो पीडा कम भएर जान्छ भनेर यो चाहिँ हाम्रो सूर्य पञ्चाङ्ग निर्णय समितिले नै यो राशिफल प्रदान गरेको हो। र यो ग्रहण अवधिभरि सक्नु धेरैजना हुनुहुन्छ भने भजन कीर्तन गरेर बस्न सक्नुहुनेछ। अनि यो समयमा चाहिँ तर भजन कीर्तन चाहिँ गर्ने, भगवानको कुनै पनि मूर्ति स्पर्श नगर्ने, मैले भगवानका मूर्तिहरू सबै छोपेर राख्ने भनेर बताइहालेँ। र यो समयमा ग्रहणले छोड्ने समयमा यदि कोही ब्राह्मणहरू हुनुहुन्छ भनेदेखि चाहिँ यो समयमा गरिएको दान चाहिँ निकै राम्रो र पुण्यदायी मानिन्छ। यो दानलाई अक्षय दानका रूपमा मानिन्छ, एकदमै शुभ मानिन्छ, एकदमै ठुलो मानिन्छ। र यो समयमा कुमार, कुमारी, कन्या, ब्राह्मण जस्तालाई चाहिँ सकेको दान दक्षिणा दिनु राम्रो मानिन्छ। र जो जन चाहिँ बच्चा, रोगी, वृद्धहरू हुनुहुन्छ उहाँहरूले भने चाहिँ ग्रहण लाग्नुभन्दा ग्रहणको समयमा बारी राख्नुपर्छ भन्ने छैन। उहाँहरूले चाहिँ निश्चित समय अवधिमा खान सक्नुहुनेछ, घर बाहिर ननिस्किनु राम्रो हुन्छ। यदि तीर्थस्थलतिर हुनुहुन्छ भने चाहिँ त्यहाँनिर जपहरू गर्न सक्नुहुनेछ, स्नानहरू गर्न सक्नुहुनेछ। भोलिपल्ट बिहान चाहिँ नित्य पूजा गर्नुभन्दा अगाडि हजुरहरू जहिले पनि स्नान गरिहाल्नुहुन्छ, स्नान गर्नुहोला र शुद्ध वस्त्र धारण गरेपछि जुन हामीले ढाकेर राखेका थियौँ अघिल्ला दिन हाम्रा जुन भगवानका मूर्तिहरू, शिवजीका, विष्णुका, त्यस्तै गणेशको, लक्ष्मीको, त्यस्तै दुर्गाको, हजुरहरूसँग के के को मूर्ति छ, जस्तै सूर्यको, यी जुन जुन मूर्तिहरू छन् ती सबै मूर्तिहरूलाई स्नान गराइदिनु पर्दछ र स्नान गराइदिइसकेर चाहिँ शुद्ध कपडाले पुसेर चाहिँ आसनमा राख्नु पर्दछ। र जुन मूर्तिहरू ठुला ठुला छन् ती मूर्तिहरूलाई चाहिँ कपडा भिजाएर कपडाले पुसिदिनु पर्दछ र मात्रै पूजाआजा सुरु गर्नुपर्दछ। यो थियो भोलिपल्ट कसरी भगवानका पूजाआजा गर्ने भन्ने विषयको। र सबैभन्दा भोलिका लागि उपयुक्त मन्त्रहरूमा चाहिँ यदि मन्त्रहरू सिद्धि गर्न जो चाहँदै हुनुहुन्छ, यो बेला गरेको सिद्धि मन्त्रहरूले चाहिँ छिट्टो सिद्धि मिल्छ भन्नेको छ। हजुरहरू तान्त्रिकै नभए तापनि हजुरहरूको जुन आशयका लागि हजुरहरूले मन्त्र जाप गर्दै हुनुहुन्छ त्यो परिपूर्ण हुन्छ छिट्टो भनेर बताइएको छ। जस्तै चन्द्रमा कमजोर हुनेहरूले चाहिँ ओम सोम सोमाय नमः र भगवान शिवजीको आशीर्वाद प्राप्त गर्नका लागि ओम नमो शिवाय, यसले चाहिँ चन्द्रमालाई पनि काम गर्यो भने भगवान शिवजी पनि प्रसन्न हुनुभयो। ओम नमो भगवते वासुदेवाय गायत्री मन्त्र भयो, इष्ट देवताका मन्त्रहरू भए, तपाईँलाई गुरुबाट प्राप्त भएको ज्ञानहरू भए, यी ज्ञानहरूलाई चाहिँ भोलिका दिनमा चाहिँ हजुरले चाहिँ मन्त्र जाप गर्नाले तपाईँहरूको मन्त्र सिद्धि भयो हुने सम्भावना धेरै हुन्छ र त्यसले राम्रो प्रतिफल प्रदान गर्छ भनेर ग्रहणको ठुलो महिमा बताइएको छ। र भोलि चाहिँ विशेष गरी चाहिँ हामीलाई 9 घन्टा अगाडि नै ग्रहण यो सूतक लाग्नेछ, 1:10 दिउँसोको यो समयमा र 1:42 सम्म चाहिँ हामीलाई सूतक बार्नुपर्ने हुन्छ। र यो समयमा चाहिँ जो सिद्धि प्राप्त गर्न चाहने र जो चाहिँ एकदम युवा अवस्थामा हुनुहुन्छ अथवा जो सक्नुहुन्छ यो बार्न, उहाँहरूले चाहिँ यो बार्नु राम्रो हुन्छ। र जो असहाय अशक्त हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, उहाँहरूले भने चाहिँ सचेत भएर अगाडि बढ्न जरुरी छ भन्दै आजको चन्द्रग्रहण विशेष कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हाम्रो च्यानल मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।